असार महिनामा बजेट सार्वजनिक गर्दा विकास बजेट खर्च हुन सकेन भनेर जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था गरियो। त्यही अनुसार चालु आर्थिक वर्षको बजेट सार्वजनिक भएको पनि 7.5 महिना बितिसकेको छ, तर विकास बजेट खर्च हुन भने सकेको छैन। अर्थ मन्त्रालयले यस अवधिमा 11% मात्र पुँजीगत खर्च भएको जानकारी दिएको छ। अझै कतिपय मन्त्रालयले तल्लो निकायसम्म सबै कार्यक्रमको अख्तियारी दिएका छैनन् भने केहीले कार्यक्रम नै स्वीकृत गराएका छैनन्। अख्तियारी पाएका कार्यक्रमको पनि कार्यान्वयनको अवस्था अत्यन्तै फितलो देखिएको छ।
जिल्ला विकास समिति मोरङको विकासतर्फ 62 करोड 70 लाख 78 हजार रुपियाँ बजेट विनियोजन भएकोमा खर्च भने हालसम्म 1 करोड 79 लाख 46 हजार रुपियाँ मात्र भएको छ। यो कुल विकास बजेटको 2.86% हो। जिल्ला विकास समितिले चालु आर्थिक वर्षमा बजेट विनियोजन भएका नयाँ योजनाको भर्खर लागत अनुमान गर्दैछ।
इन्जिनियरहरू र सब इन्जिनियरहरूको नयाँ नियुक्ति भएको र उहाँहरूले फिल्ड अवलोकन गर्ने र फिल्डमा जाने कामहरू भइरहेछ र उहाँहरूलाई कार्य विभाजन र उहाँहरूलाई अलिकति ओरिएन्टेसन गरेर पठाउने जिल्ला विकास समितिले पठाउँदाखेरि अलिकति समय लागेको हो।
सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरले पुँजीगततर्फ 1 अर्ब 41 करोड 28 लाख 63 हजार रुपियाँ पाएको छ, तर खर्च भने 7 करोड 24 लाख 315 रुपियाँ मात्र गरेको छ। यो कुल विकास बजेटको 5% मात्र हो। त्यस्तै डिभिजन सडक कार्यालय विराटनगरले पुँजीगततर्फ प्राप्त गरेको 62 करोड 90 लाख 20 हजार रुपियाँ मध्ये 11 करोड 11 लाख रुपियाँ मात्र खर्च गरेको छ, जुन कुल विकास बजेटको 18% मात्र हो। यी त प्रतिनिधि कार्यालय मात्र हुन्। प्राय सबै विकासे अड्डाले विकास बजेट खर्च गर्न सकेका छैनन्। अहिले भएको खर्च पनि नयाँ योजनामा नभएर विगतदेखि नै सञ्चालनमा रहेका योजनामा भएको खर्च हो। बजेटको अख्तियारी ढिलो आएका कारण खर्च हुन नसकेको अधिकारीहरूको भनाइ छ।
अख्तियारी चाहिँ बेलामा प्राप्त नहुनु, श्रावणमा बजेट सुरु हुने, यसको चाहिँ बजेट आउँदाखेरि चाहिँ भदौ असोज लाग्ने र यसको 2-3 महिनासम्म चाहिँ सूचनाको प्रक्रियाहरू चाहिँ लाग्ने हुनाले चाहिँ खर्च कम भएको।
लामो प्रक्रिया र कर्मचारीको भोलि भोलि भन्ने मानसिकताले पनि विकास बजेट खर्च हुन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।